एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण दोहोरिन्छ या त रावण लेखिन्छ।
हेलो साथीहरू, नमस्ते and welcome back to my YouTube channel. आज पनि म तपाईहरू माझमा एउटा अर्को रियाक्सन भिडियो लिएर उपस्थित भएको छु। त्यो रियाक्सन भिडियो चाहिँ कस्तो भन्ने, कुन चाहिँ के चाहिँ भन्नुहुन्छ भने, रियाक्सन के कुन भिडियोको बारेमा चाहिँ रियाक्सन गर्न गइरहेको छु भन्नुहुन्छ भने, लास्ट टाइम मैले यसको एउटा टिजरको पनि र एउटा यसको टाइटल ट्र्याक, यस मुभीको चाहिँ टाइटल ट्र्याकको पनि रियाक्सन गरेको थिएँ। यदि तपाईँहरू त्यो रियाक्सन पनि हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानलको लिस्टमा चाहिँ गएर हेर्न सक्नुहुन्छ, अथवा माथि म तपाईँहरूलाई आइकनमा पनि तपाईँहरूले त्यहाँनिर लिङ्क छोडिदिन्छु, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। र यो मुभी चाहिँ रामायण रहेको छ। रामायण मुभी नेपालको चाहिँ अहिलेको एकदमै चर्चित कलाकार पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की लगायतका कलाकारहरूको चाहिँ अभिनय रहेको मुभी रहेको छ। लास्ट टाइम मैले टाइटल ट्र्याक प्लस टिजरको चाहिँ रियाक्सन गरेको थिएँ हैन, एकदमै राम्रो रियाक्सन, राम्रो कमेन्टहरू आइरहेको थियो। प्लस अहिले रामायणको चाहिँ ट्रेलर चाहिँ रिलिज भएको छ, त्यसको पनि रियाक्सन गर्न गइरहेको छु। कस्तो हुन्छ, के हुन्छ, कस्तो बनेको छ, मान्छेले भनेका छन्, सोसियल मिडियामा आइरहेको छ यो विषय के भन्छ भने यो रामायण मुभी चाहिँ एकदमै बलिउडलाई टक्कर दिने किसिमको, बलिउडको टाइपको बनेको छ हैन भन्ने सुनिन आउँछ। सोसियल मिडियामा त्यस्तै सुनिन्छ। अब मान्छेहरूले कमेन्टहरू गरिरहेका छन्, त्यो त्यसै किसिमले भनिरहेका छन्। के साँच्चै नै यो बलिउड स्टाइलको बनेको छ? भिडियो हेर्दाखेरि, अघिल्लो म्युजिक भिडियो हेर्दाखेरि चाहिँ एकदम बलिउड स्टाइलकै बनेको छ, बलिउडलाई नै टक्कर दिने स्थितिको कन्डिसनको बनेको छ भन्ने जस्तो लागेको थियो। अब यो ट्रेलर हेरौँ, ट्रेलरमा कस्तो छ, यसको कस्तो देखाइएको छ, त्यसबाट पनि केही प्लस पोइन्ट हुन्छ। साँच्चै नै बलिउड स्टाइलको बनेको छ। त्यही नै हो साथीहरू है। अनि अब यो रामायणको त्यो ट्रेलर रिलिज भएको छ, यसैको म रियाक्सन गर्न गइरहेको छु, कस्तो हुन्छ के हुन्छ हैन। तपाईँहरूको पनि आफ्नो विचारहरू तल कमेन्ट बक्समा चाहिँ राख्न सक्नुहुन्छ र म पनि आफ्नो तर्फबाट कस्तो एकदम पर्फेक्ट रियाक्सन दिने कोसिस गरिरहेको छु। पर्फेक्ट कमेन्टहरू गर्ने, कमेन्ट्रीहरू गर्ने ट्राई गरिरहेको छु हैन। कस्तो हुन्छ के हुन्छ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला भन्दै म यो भिडियोलाई चाहिँ, यो ट्रेलरलाई चाहिँ प्ले गरेर चाहिँ आफ्नो प्रतिक्रिया दिन गइरहेको छु है त।
OSR Digital, entertaining the nation.
Supported by.
आज एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण दोहोरिन्छ या त रावण लेखिन्छ।
रामायण रामको रामायण र हैन रामायण जुन राम के भन्छ त, रामायणमा चाहिँ रावण छन्, जुन रावणको चाहिँ दुईटाको स्टोरी छ क्या, यहाँनिर कम्पेरिजन I think यो दुईटाको स्टोरीलाई चाहिँ कम्पेरिजन गरेर चाहिँ बनाएको मुभी होला, हुनसक्छ हैन।
सत्ता सम्बन्ध होइन, शक्तिको पुजारी हुन्छ।
इस चांद को बहुत गुरूर है कि इसके पास नूर है, लेकिन हम उसे कैसे समझाएं कि हमारे पास कोहिनूर है।
यहाँ गोली पनि चल्न सक्छ फेरि।
वाह, हिन्दीमा पनि छ डायलग यार, हिन्दीमा पनि छ माटो हट। अनि एक्सनको कुरा गरौँ, एक्सन पल शाहको एक्सन एकदमै एकदम दमदार देखिएको छ पल शाहको है। कसम मलाई यो मुभी एकदमै पर्फेक्ट, एकदम बलिउड स्टाइलकै छ भन्नुपर्छ। यो मलाई लाग्छ ब्लकबास्टरै हुन्छ हैन। मलाई लाग्छ यो मुभी चाहिँ हिन्दीमा पनि डबिङ हुनेवाला छ I think है। Let's see future के हुन्छ।
तपाईहरू आफ्नो काम गर्नुहोस्, हामीलाई हाम्रो कर्तव्य पुरा गर्न दिनुहोस्।
पहिलो पटक कसैसँग हार्न मन छ।
तिमीले हार्न हुँदैन, चाहे त्यो इश्क होस् या जङ्ग। रामाय।
रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये।
साँच्चै भन्नुपर्दा यो मुभीमा चाहिँ यो ट्रेलर हेर्दाखेरि चाहिँ केही पार्टहरू चाहिँ हिन्दीमा पनि मिसाएको रहेछ र यो एकदम बलिउड स्टाइलकै छ एकदमै। त्यो भिलेनको रोलहरू हेर्नुहोस् है, साउथ इन्डियन को जुन भिलेनहरूको लुक्स छ, रियाक्सन छ, सेम सेम छ कन्डिसन होइन, सेम सेम छ, तर सेम कपी पेस्ट त भन्न मिल्दैन होइन, नेपाली स्टाइलमा छ। एकदमै दामी लागिरहेको छ अहिलेसम्म मलाई है।
नमः। दुनियाँको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन।
वाह।
सर्वश्रेष्ठ पुरुषको पुरुषार्थ स्त्रीहरूको कमजोरी हो।
यो त्रेतायुग होइन, रामले जित्छ अनि रामायण लेखिन्छ। यो कलियुग हो, यहाँ रावणले जित्छ अनि रामायण लेखिन्छ।
कन्फर्म उहे है भैया।
डायलग सुन्नुहोस्, डायलग। यो कलियुग हो, कलियुग। यो यहाँ रावणले जित्छ र रामायण लेखिन्छ, यो त्रेतायुग होइन। डायलग एक नम्बर छ र पल्साको एक्सन, पल्साको लुक्स लाजवाफ छ, लाजवाफ।
आदौ राम तपोवनादि गमनम हत्वा मृग काञ्चनम वैदेही हरणम जटायो मरणम सुग्रीव सम्भाषणम।
रामायण।
मेरो प्रेम त्यति कमजोर छैन कान्छा। वैदेही मेरो प्राण हो, त्यही प्राणले त तेरो प्राण लिने भयो।
दर्शन थापा, भाद्र 21 रामायण। सो गाइज, देखिहाल्नुभयो भिडियो होइन। मान्छेले भनेअनुसार होइन, सोसियल मिडियामा आएअनुसारको यो मुभी चाहिँ बलिउडलाई टक्कर दिने किसिमकै देखियो यो ट्रेलर हेर्दाखेरि चाहिँ होइन। टिजर पनि हेरियो, यसको जुन टाइटल ट्र्याक पनि हेरियो, रियाक्सन गरियो, सबै कुराहरू समग्रमा हेर्दाखेरि चाहिँ यो चाहिँ बलिउडलाई टक्कर दिने किसिमकै मुभी र स्टोरी क्रिएटहरू पनि एकदम राम्रो देखियो र एक्सनहरू पनि एकदम पर्फेक्ट छ, एकदम पर्फेक्ट छ, बलिउड स्टाइलकै छ, साउथ इन्डियनलाई टक्कर दिने टाइपको छ एक्सनहरू होइन। स्टोरीहरू एकदम क्यामेरा जुन छ यो खिच्ने उहरू के भन्छ त्यसलाई, सबै कुराहरू समग्रमा हेर्दाखेरि यो मुभीले एकदमै राम्रो मार्केट लिनेछ र ब्लकबास्टरै हुनेछ। नेपालको सिचुएसनमा चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा कायापलटै हुने किसिमको एउटा मुभी बनेको छ जस्तो लाग्यो मलाई चाहिँ यो मुभी हेर्दाखेरि चाहिँ है। ट्रेलर हेर्दाखेरि चाहिँ एकदमै युनिक होइन, सबै कुरालाई मिक्स गरिएको छ। Love story, crime, I think के भन्छ यो रिलिजनको विषयमा पनि होला सायद मलाई लाग्छ है, धर्मको विषयमा पनि यसमा यसलाई देखाउन खोजिएको छ। अब विभिन्न धर्मको विषयमा यहाँ मुस्लिम धर्मको गेटअपमा पनि छन्, मुस्लिमहरूको गेटअपमा पनि छन्, हिन्दू धर्मको गेटअपमा पल्सा फुट भइहाल्यो होइन। अनि यो धर्मको यो जुन छ समस्या, यो बिचमा जो धर्मको विषयमा मान्छेहरू लड्छन्, यो विषयलाई पनि यसले त्यहीँ एउटा देखाउन खोजेको छ यो मुभीले भन्ने मलाई लागिरहेको छ होइन। पोजिटिभ मेसेज दिन खोजिरहेको छ झन् भन्ने मलाई लागेको छ। सबै कुराहरू अब रामायण त लेखिएको छ, रामायण किन लेखिएन भन्ने विषय छ। रामायण, रावणको रामायण, यो विषयमा चाहिँ यो मुभीमा चाहिँ देखाइएको छ भन्ने मलाई लागिरहेको छ। मेरो रियाक्सन यति नै हो। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, आफ्नो विचार कमेन्टमा राखिदिनु होला। र मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब होइन, अनि फलो गरिदिनु होला एन्ड कमेन्ट पनि गर्न नभुल्नु होला भन्दै अहिलेलाई tata, bye bye, see you in next video.